न्यू ब्लग। मामा के छ खबर?
एकदम ठिक छ।
आज हामी कता जाने हो भनिदिनु अब।
आज हामी यता कौसादीको चाहिँ आज रुट छ।
हजुर छ।
हामी अब त्यहाँ चाहिँ विशेष कामले गर्दाखेरि आज चाहिँ यो घुम्दै फिर्दै जाँदा कौसादी पुग्दाखेरि दिउँसो 3 देखि 4 बज्न सक्छ। त्यही हुनाले
हामी आज सामान लिएर जान लाग्यो भने गाडी यहाँ छ, गाडी लोड भइसकेको छ है।
सामान पुरा भरिभरि छ सामान।
सही गाडी चढ चढ भयो। चिया खाने, चिया खाएर अब हामी निस्किनु पर्ने हुन्छ। अनि ड्याड पुरै रेडी हुँदै हुनुहुन्छ। साथीहरू हामी चाहिँ निस्किसकेका छौँ है। साइडमा ड्याड, यता मामा। मामाले 90 हान्नु भइरह, ए 15-20 मिनट छ त्यस्तो 90 हान्नु भएको छैन है, फेरि गफ हानेको। बिस्तारै जाने कि बिस्तारै हामी बेलुका हुन्छ राति फर्किँदा त बिस्तारै थोरै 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 क्लिप देखाउँछु म। मामा यहाँ साइलेन्ट भएर चलाइरहनु भएको छ। मेरो गुरुबा हो फेरि मामा, होइन मामा? तपाईँ मेरो गुरुबा होइन त? यता बा यता गुरुबा। जिन्दगी वाइज गाइज धेरै हुँदो रहेछ गुरुबा। अब व्रतबन्ध गऱ्यो भने एउटा गुरुबा हुन्छ होइन मामा? एउटा गाडी सिकाउने गुरुबा, एउटा बा, अरू के के हुन्छ नि थाहै छैन। ल गाइज हामी पुल्चोक है, गाडीमा तेल हाल्नु लाग्नु भएको छ। तेल हालेर हामी 90 हान्नुपर्ने हुन्छ फेरि। अब बिस्तारै 90 भनेको बिस्तारै जाने आज गाइज होइन, किन हामी सामान बेच्दै बेच्दै जाने हो नि त। त्यो कारणले आज गाइज म चाहिँ झाडुगुच्चो बेच्दै हिँडेको चाहिँ। This is my new business, नयाँ बिजनेस हो। टक्क बेला बेला म पनि गाडी चलाउँछु मिल्यो भने होइन। हल्का भोक लागिसकेको छ, त्यही नै अलिकति अघि पानी र अनि अलिकति आधा कप चिया खाएर हिँडेको। चिया बाटोमा कति हुन्छ कहाँ हुन्छ थाहै हुँदैन, खाने पनि बेसै मिल्दैन। ग्यास्ट्रिक एक घन्टा हुन लागिसक्यो, बोली नै भएको छैन होइन मामा? बोली नै भएन है त, तनाव भयो। अब केही न उपाय नलाएर मामाले बाँकी हेर्दै हुनुहुन्छ, बाँकी भएको ठाउँको अब बिल पल्टाउँदै हुनुहुन्छ होइन मामा? ल त्यहाँ जानुभयो नि त। अब फाइनली बोनी भयो है, बोनी भएन भन्दा भन्दै बोनी भयो। टक्क यहाँ मामाले झाडु यहाँ पनि दिनु, बाबाले अघि उता दिनुभयो। This is our new business. ल गाइज अहिले चाहिँ म गाडी ड्राइभ गरेर आएको छु होइन, त्यही भएर अलिकति भिडियो बनाउन पाइरहेको छैन। त्यो आजको भ्लग चाहिँ सानो सानो बनाउँछु, धेरै धेरै लामो त हुँदैन, 10-12 सेकेन्ड, 10-12 सेकेन्ड 10-12 मिनटको चाहिँ हुन्छ होला। गाडी चलाइरहेको छु, त्यो कारण चाहिँ भिडियो त्यति बनाउन पाउँदिनँ। कस्तो हुन्छ अहिले त मेरो लाइफ कस्तो भइरहेको छ त नि अहिले, त्यो देखाउन खोजिरहेको छु होइन। भिडियो हेर्नु, इन्जोय गर्नु, भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब ट्याङ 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 घन्टी पनि बजाइदिनु सब्सक्राइब गरेर होइन। त्यो अहिले चाहिँ हामी गैँडाकोटमा छौँ, गैँडाकोट 2 नयाँ बजार भन्ने ठाउँमा। पछाडि गुच्ची गुच्ची छ है गाइस फेरि। त्यो गाइस झाडुकुच्चो कसैलाई चाहियो भने चाहिँ बन्डल बन्डलको हिसाबले चाहिँ चाहियो भने चाहिँ इन्फर्म कमेन्ट गर्नु होला होइन, इन्स्टाग्राममा टेक्स्ट गर्नु होला कोही हुनुहुन्छ भने। अब जे काम पाउँछ त्यो काम गर्ने गाइज, अब इच एन्ड एभ्रिथिङ सब हानिदिने जे जे पर्छ। यस्तो हट लास्टै गर्मी भएको छ यार, मास्क त लगाउनु पर्ने हुन्छ है फेरि धुलोले खान्छ कि। ल गाइज हामी चाहिँ अहिले थुम्सीको जङ्गल पारी खाना खान लाग्यो। अब यहाँ खाना खानुपर्ने हुन्छ होइन, खाना खाने चट्ट चट्ट पारामा। ल गाइज खाना है, अब हामी चाहिँ खाना खान लागेको। मामा उहाँ बस्नुभयो, केही नै होइन।
के बनाइदिए यार।
ल गाइज एकदमै गर्मी छ है। अहिले हामी चाहिँ अमरापुरी आइसकेका छौँ, आइपुगेका छौँ अमरापुरी। अमरापुरी गाइज गर्मी छ, गर्मी गर्मी। अघि हामी खानासाना खाएर चाहिँ हिँड्यौँ, त्यसपछि मैले ननस्टप गाडी चलाएको छु नि त, त्यो कारण चाहिँ भ्लग चाहिँ बनाउन पाइरहेको छैन।
मेरो भनाइ त्यही हो गाइस, भिडियो हेर्नु इन्जोय गर्नु, भिडियो मन पऱ्यो लाइक सब्सक्राइब गरिदिनुहोस्। चढ चढ पारमा त्यस्तै हो। यहाँ चाहिँ अब सामान बेच्नु पर्ने हुन्छ है, लट्स अफ त आउँदैनन् कोही पनि। लास्टै गर्मी छ गाइस, चितवन गर्मी भनेको अझ यता त्यो लास्टै गर्मी रहेछ। गाडीभित्र बसेर त्यस्तो फिल भएको हो कि थाहै छैन। बाहिर त अलिअलि हावा चलेर रहेछ है। हाहा खडै छ त्यो मान्छे पुरै बिगारेर आएर चाहिँ त्यो गाडीभित्र छिराउन मिलेन त, त्यो कारणले हो। अहिले हामी बसिरहेको छौँ। लास्टै गर्मी छ यार गाइज, यार लास्ट गर्मी, it's to hot. पङ्खा चलाएर बसेको छ हल्का। अनि मामाले देख्यो भने कराउँछन्। चिसो चिसो हावा। गरम भयो गाइज। को हो त्यो झ्यालबाट हेर्ने? अब यस्तै छ जिन्दगी है। जिन्दगी त आफ्नो ज्यान त पाल्नु पऱ्यो नि त, त्यो कारणले काम जे हुन्छ त्यो गर्नुपर्छ। त्यो भएर हामी लजाउनु हुँदैन होइन, डराउनु हुँदैन, सकेको मेहनत गर्नुपर्छ नआत्तिकन। कहाँ गयो बुढो मामा? कभर फेन जान्छु भन्दै जानुभएको थियो। हामी चाहिँ अहिले डन्डामा झाडु बेच्दै। मामा हामी कहाँ हो?
म यो डन्डा
डन्डा थाहै छैन मामा, कन्फ्युज भइरह बुढा। ल गाइस, हामी फाइनल्ली अब फर्किँदैछौँ चितवनतिर होइन, नानीहरूतिर। यस्तै हो आनन्दले। आज खासै व्यापार त भएको छैन, बढी 50-60 हजार भयो होला, त्योभन्दा बढी चाहिँ भएन। हाम्रो टार्गेट चाहिँ लाख थियो, छुन छुन लाग्थ्यो तर ट्याक्क छोएन। अझै यहाँ दुई चारवटा पसलमा पस्न बाँकी छ, ठुलो पार्टी छ यता। त्यो पार्टीमा पसेर ट्याक्क लगाएर 15-20 हजारको सामान झार्न पायो भने त लाख त छुन छुन खोज्छ। त्यो गाइस, यो बाटोले गर्दा चाहिँ अब भुइँतिर छुन्छ होला।
अब यो बाटोले गर्दा छुने भयो।
जाऊ जाऊ जाऊ, नरका बुझेर अन्त। गाइस हामी चाहिँ फाइनली गैँडाकोट आइसक्यौँ। हामी गैँडाकोट आइसक्यौँ। अब यहाँ चाहिँ टक्क लाएर ठेडी चाहिएको छ नि त, त्यही भएर आएको, उतातिर त पाएन, त्यही भएर हो। म चाहिँ फाइनली घर आइसकेँ है गाइस। आजको भ्लग चाहिँ एन्ड गर्छु। भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नुहोस्। Till then be safe, bye bye guys, see you in the next vlog, bye bye.